सिता भनेर बुझिन्छ। र अर्को कुरा, तपाईँको अपोइन्टमेन्ट भएको दिन तपाईँलाई चाहिने आवश्यक कागजातहरू लिएर तपाईँ त्यहाँ उपस्थित हुनुपर्छ। त्यसो भए अब हामी बुझ्ने प्रयास गरौँ कि इन्फर्मे दे इन्टेग्रासियन सोसियलमा के कुराहरूको चाहिँ मूल्याङ्कन गरिन्छ त। पहिलो नम्बरमा पर्छ स्पेनिस भाषा, जसलाई स्पेनिसमा के भन्छ भन्दाखेरि कोनोसिमेन्तो देल इदियोमा एस्पान्योल भनेर बुझिन्छ। यसमा चाहिँ तपाईँ स्पेनिस भाषा कतिको बुझ्नुहुन्छ, तपाईँ स्पेनिस भाषा बोल्न र लेख्न कतिको सक्नुहुन्छ भन्ने कुराहरूको चाहिँ मूल्याङ्कन गरिन्छ। यसमा एउटा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि चाहिँ यदि तपाईँले स्पेनिस भाषाको लेभल A2 आदोस भनेर बुझिन्छ, यो स्तरको सर्टिफिकेट निकाल्नुभयो भने त यो एकदमै धेरै राम्रो कुरा हो, तपाईँको लागि प्लस पोइन्ट हो। तर यदि तपाईँहरूले यो सर्टिफिकेट निकाल्नु भएन, निकाल्न सक्नु भएन भने के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ स्पेनिस गभर्मेन्टले भाषा पढ्नको लागि एउटा आधिकारिक स्थान छुट्याएको हुन्छ, हरेक नगरपालिकाको हुन्छ त्यो स्थान चाहिँ। यदि तपाईँहरूले त्यो स्थानमा गएर भाषाको क्लास गर्नुभएको छ, कम्तीमा पनि 40 देखि 45 घन्टाको क्लास गर्नुभएको छ भने चाहिँ त्यहाँबाट तपाईँलाई एउटा सर्टिफिकेट दिन्छ, जसले भन्छ कि यो व्यक्तिले यति घन्टाको स्पेनिस क्लास गरेको छ। यसरी के बुझिन्छ भन्दाखेरि तपाईँलाई स्पेनिस भाषाको ज्ञान छ भन्ने बुझिन्छ। जाँच दिएर पास हुनुपर्छ भन्ने जरुरी छैन, तर तपाईँले क्लासमा गएर भाषा पढ्नुपर्ने चाहिँ जरुरी छ। अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको यदि तपाईँहरू कातालुनियामा हुनुहुन्छ भने चाहिँ तपाईँले कातालान भाषा पनि कक्षामा गएर पढेको देखाउन आवश्यक छ। नम्बर 2 मा के मूल्याङ्कन गरिन्छ भन्दाखेरि चाहिँ स्पेनिस समाजसँगको सहभागिता। तपाईँ स्पेनिस समाजसँग कतिको घुलमिल हुन सक्ने व्यक्ति हो त? तपाईँको स्पेनिस समाजमा तपाईँको रेकर्ड कस्तो छ त? यदि तपाईँले अगाडि नै झगडा गरेर प्रब्लमेटिक भएर आफ्नो रेकर्ड बिगारिसक्नु भएको छ भने डकुमेन्ट एप्लाई गर्दाखेरि तपाईँलाई समस्या हुन सक्छ। तर तपाईँ स्पेनिस समाजमा घुलमिल हुन सक्ने व्यक्ति हो, घुलमिल भइराख्नु भएको छ भनेर चाहिँ तपाईँले कसरी प्रुफ गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एकदमै इजी इक्जाम्पल चाहिँ यदि तपाईँले कुनै भोलिन्टियर काम गर्नुभएको छ र त्यसको सर्टिफिकेट तपाईँसँग छ भने चाहिँ त्यसरी तपाईँले प्रुफ गर्न सक्नुहुन्छ। उदाहरणको लागि रेड क्रस अथवा